नमस्कार मित्रहरू, तपाईहरू सबैलाई स्वागत छ यस केशवः वशिष्ठवंशी युट्युब च्यानलमा। हामीले यसभन्दा पहिले गर्भाधान संस्कार बारेमा भिडियो बनाएका थियौँ र हाम्रो शास्त्रीय परम्परा, ऋषि परम्परा, ऋषि वैज्ञानिक परम्पराले गरिने जुन गर्भाधान संस्कार हो त्यसको बारेमा शास्त्रीय पद्धति अनुसार मन्त्रहरू सहितको हामीले भिडियो बनाएका थियौँ र त्यसमा के के गरेर कस्तो कस्तो खालको सोच विचार राखेर के मा ध्यान दिएर त्यसरी गर्भाधान संस्कार गर्नुपर्छ भनेर त्यसको बारेमा बताएका थियौँ। आज हामी त्यसैमा कस्तो खालको सोच विचार राख्नुपर्छ, केमा ध्यान दिनुपर्छ भनेर त्यसैसँग जोडिएको अर्को भिडियो बनाउँदैछौँ। आउनुहोस् सुरु गरौँ। मित्रहरू, गर्भाधान संस्कार भनेको जसरी एउटा बिरुवाको बीजलाई रोपिन्छ त्यसरी नै यो चाहिँ पहिलो पटक एउटा सन्तानको चाहिँ बीजारोपण भएकोले गर्दाखेरि यसमा कस्तो खालको माटो र कस्तो खालको बीज छ भन्ने मूल त्यसमा चाहिँ विशेष जानकारी राख्नु पर्दछ। अब यो हाम्रो जीवनमा चाहिँ कसरी लागु हुन्छ भने अब हामीले स्त्रीले पनि आफूमा भएको नकारात्मक गुण कस्तो छ, सकारात्मक कस्तो छ, कति योग्यता छ, सोच विचार कस्तो छ, आचरण विचार, आहार विहारहरू कस्ता खालका छन्, तिनको ती सबैका तरङ्गहरू शरीरमा कुन रूपले बसेका छन् र पुरुषमा पनि आहार विहार, सोच विचार, खानपानहरू सबै कस्तो खालको तालमेल मिलेको छ, ती सबैको चाहिँ दुइटैको मिश्रित तरिकाले गर्भाधान हुँदाखेरि दुइटैको त्यसमा सम्मिश्रण हुने र त्यसैबाट चाहिँ अरू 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 कुरा, माहौल आदि इत्यादि कुरा गर्भाधान भइसकेपछि 9 महिनाका सोच विचारका माहौलका तरङ्गहरूले त्यसपछि जन्मेपछि पनि उसको पढाइ लेखाइ अनि बोलचाल, उठबस, आहार विहार यी सबैको चाहिँ सम्मिश्रित, सबैको चाहिँ मिश्रण भएर चाहिँ ऊ एउटा राम्रो या नराम्रो, सकारात्मक नकारात्मक खालको व्यक्तिको रूपमा परिणत हुन्छ। त्यो भएर हामीले सबैभन्दा पहिले चाहिँ हामी दुवैमा सन्तान उत्पादन गर्नको लागि योग्यता कस्तो खालको छ भनेर, पात्रता कस्तो खालको छ भनेर त्यसमा ध्यान दिनुपर्छ। यसमा हाम्रो शास्त्रीय दृष्टिले सुश्रुत संहिताको शरीरस्थानमा भनिएको छ, आहाराचार चेष्टाभिर्यादृशीभिः समन्वितौ स्त्री पुंसौ समुपेयातां तयोः पुत्रोपि तादृशः। आहार विहार चेष्टाहरू कस्तो खालको छ स्त्री र पुरुषको, त्यसैको सम्मिश्रण रूपले चाहिँ त्यस्तै खालको सन्तान हुन्छ भनेर यसमा भनिएको छ। त्यस्तै तरिकाले सुश्रुत संहिताको शारीर स्थानमै भनिएको छ, देवता ब्राह्मणपराः शौचाचारहिते रताः महागुणान् प्रसूयन्ते विपरीतास्तु निर्गुणान्। महान महान गुण आचरण भएका स्त्री पुरुषका चाहिँ सन्तान त्यस्तै महान गुण आचरण भएका हुन्छन्। तिनीहरूलाई चाहिँ जस्तो हिसाबले संस्कार दिनुपर्ने त्यो खालको सकारात्मक तरिकाको प्रभाव पार्न सकिएमा र त्यस्तो भएन भने त्यसको उल्टो अर्थात् निर्गुणा नराम्रा खालका गुण भएका सन्तानहरू उत्पन्न हुन्छन् भनेर भनिएको छ। त्यस्तै तरिकाले नारद पुराणमा पनि भनिएको छ, यादृशेन हि भावेन योनौ शुक्रं समुत्सृजेत तादृशेन हि भावेन सन्तानं सम्भवेदिति। अर्थात् जस्तो भावनाले, जस्तो सोच विचारले गर्दाखेरि हामीले बीजारोपण अर्थात् गर्भाधान गरिएका हुन्छौँ, त्यस्तै खालको, त्यस्तै भावना खालको चाहिँ हाम्रो सन्तान हुन्छ भनेर यसमा नारद पुराणमा पनि भनिएको छ। अर्थात् मूल रूपले हाम्रो शरीरमा जस्तो सोच विचार, आहार विहारको चाहिँ तरङ्गहरू छन् पति पत्नी स्त्री पुरुष दुवैमा, तिनीहरूकै सम्मिश्रणको रूपमा चाहिँ त्यो गर्भाधानमा त्यही खालका चाहिँ प्रभावहरू भएका चाहिँ व्यक्ति उत्पन्न हुन्छ। अर्थात् गर्भाधानमा गर्दाखेरि गर्भाधानभन्दा अगाडि जस्तो जस्तो तरिकाले हाम्रो सोच विचार आदिका तरङ्ग हाम्रो शरीरमा थियो र गर्भाधान गर्दाखेरि जुन मानसिकताले हामीले गरेका हुन्छौँ त्यस्तै खालको चाहिँ मानसिकता भएको चाहिँ बच्चा जन्मन्छ। अब यसपछिको पनि प्रक्रिया हुन्छ र यो भनेको चाहिँ मूल आधारको कुरा हो। हाम्रो शास्त्रीय पद्धति र एउटा हामीले सोच्दाखेरि पनि एउटा सामान्य बुद्धि भएको मान्छेले सोच्दाखेरि पनि यस्तो खालको नै कुरा भेटिन्छ र हाम्रो शास्त्रीय हिसाबले पनि यस्तो खालको कुरा भएको छ। त्यो भएर हामीले महान सन्तान जन्माउनको लागि चाहिँ गर्भाधानमा विशेष ध्यान पुर्याउनुपर्छ। र अब शास्त्रीय विधिले तपाईँले कसरी गर्भाधान गर्ने भनेर जानकारी लिन खोज्नुहुन्छ भने हामीले योभन्दा अगाडि भिडियो बनाएका छौँ, त्यसमा हेर्न सक्नुहुन्छ।
तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला तथा मन परेन भने डिसलाइक गर्नुहोला। साथै के मन परेन त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै अन्य जानकारी यस्तै ज्ञानमूलक खालका भिडियोहरू तपाईहरुलाई चाहिएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यस्तै खालको भिडियो बनाउने प्रयास गर्नेछौँ। धन्यवाद।